बिहान हिँड्यो है अब यहाँबाट। ऊ त्यही माथि हो। ल हामी गोसाइकुण्ड आइपुग्यौँ। गोसाइकुण्डको गेटमा यहाँ welcome लेखेर स्वागत गरिसकेको छ। 4380 मिटरको उचाइमा हामी यहाँ पुगिसक्यौँ है। यस्तो ल एउटा नयाँ अनुभव चाहिँ आज पाइयो। ऊ हेलिप्याडहरू चाहिँ त्यहाँ रहेछ। ल कस्तो लाग्यो? आनन्द आयो नि? हो, के छ, गाह्रो भयो?
राम्रो छ, अलिकति थकाइ महसुस भयो।
थकान आएछ। ऊ लेखेर यहाँ यहाँ अर्को कुण्ड।
आयो। हेरेर आइरहेको छु।
यहाँबाट सरर देखियो, त्यही हो क्या कुण्ड, सबै मान्छे तलै झरेको त यार। हेर त। पानी निकालेको नि हेलिकप्टर त्यहीँ छ। ल हेलिकप्टरमा पनि मान्छेहरू धमाधम आइरहेछन् है। 5-7वटा हेलिकप्टर चट्ट बसेका छन्। ल सारा हामी चाहिँ नि यहाँ अब आइपुगेको छ। अब तालमा एकचोटि पुगौँ। ल हामी गोसाइकुण्ड आइपुगेका छौँ। गोसाइकुण्ड भनेको यो कुण्ड चाहिँ यही हो होइन। ल पानी यतापट्टि छ, यता चाहिँ अहिले पुरै बरफ जमेर है, बरफ जमेर कुण्ड चाहिँ पुरै पानी छैन, कुण्ड पुरै बरफ जमिरहेको छ है त। बिस्तारै पग्लिने क्रम जारी छ। मेन यही हो हाम्रो। जय शम्भु भोलेनाथ।
यसरी अन्त पहिला फोटो निकाल्नु, त्यसपछि हो।
ओके ल
आउनु ल भयो है हजुर, यता हेर्नु ल है हजुर, बरफै बरफ। यहाँ त 3 डिग्री, के अरे 360 डिग्री।
सक्यो ल। भयो दाहिने भयो।
हेलिकप्टर खाना हेलिकप्टर।
मुना फेरि छ मुना।
ल ल ल छिटो छिटो सर, ल ल चेन्ज चेन्ज। हेमन्त सर छिटो फास्ट, भ्याउँछ भ्याउँछ।
ल अब हामी आज शिवरात्रिको दिनमा यहाँ गोसाइकुण्ड आइयो र आइपुगेर अनि स्नान गरियो। अब ऊ त्यो माथि चाहिँ खास शिवजीले त्रिशूल रोपेर त्यहाँ धारा पानी निकाल्नु भएको चाहिँ त्यहाँ रहेछ। अनि त्यहाँबाट चाहिँ यहाँ कुण्ड, अब शिवजीले त्यहाँबाट पानी खाएर चाहिँ आफ्नो विषलाई शान्त पार्नु भएको ठाउँ चाहिँ त्यही हो है। अब मुख्यतया यही पनि हो, त्यहाँनिर छ, यो पनि हो। अब हामी फर्किने क्रममा छौँ। हामीले सबैले स्नान गरिसकियो।
डुबुल्की मारियो के सबभन्दा, ओहो हो, सबसे गाह्रो कुरो त्यो कपालमा आइस होइन, पानी जमेर कपालमै पानी जमेको। ओहो हो हो हो, कस्तो होला त तपाईँहरू अन्दाज हुन्छ। पहिलोचोटि डुबुल्की लगाउँदा झड्का लाग्यो, करेन्ट झड्का हाने जस्तो। दोस्रोचोटि हान्दाखेरि फ्रिज भयो, तेस्रोचोटि हान्दा त लड्याङ बड्याङ यताउता, त्यो हिँड्नै नसक्ने कि उभिनै नसक्ने, कहिले यता ढल्किया छ कहिले उता ढल्किया छ। ओहो हो, ल हेर्नुहोस् कैलाश पर्वत जस्तै यो होइन, अब कैलाश पर्वत त भन्न मिलेन यसलाई, यो शिवजीको एउटा होइन पवित्र भूमि हो यो, देवभूमि। एउटा इच्छा र चाहनाहरू चाहिँ पुरा गरियो। धेरै वर्ष अगाडि आउने रहर थियो होइन, त्यो चाहिँ नि पुरा गरियो। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।